आज यो बलिदान दिवसको दिन यहाँ उपस्थित हुनुहुन्छ र आज शहीद दिवसलाई लिएर के भन्न चाहनुहुन्छ?
नमस्कार। सर्वप्रथम त गाडीधुरा नवदीप परिवारको
लु रिभर एक भन भन रिभर भन्नु
जय हिन्द जय गोर्खा भन्नु न, जय हिन्द जय गोर्खा।
बलिदान दिवस।
तपाईँले उयो भन्नु न, भूतपूर्वको लङ्लु पहिला।
स्टार्ट भनिदिनुहोस् तपाईँ। ल,
जय हिन्द जय गोर्खा। सर्वप्रथम त हामी गाडीधुरा लङभ्यू पङ्खाबारीको भूतपूर्व सैनिकहरू आजको दिनमा यसरी एकत्रित भएका छौँ कि नवदीप परिवार गाडीधुराद्वारा मनाइरहेको यो शहीद दुर्गा मल्ल, मेजर दुर्गा मल्लको जुन चाहिँ बलिदान दिवस छ, बलिदान दिवस मनाउनको निम्ति हामी यहाँ आज एकत्रित भएका छौँ र उहाँलाई श्रद्धासुमन श्रद्धाञ्जली अर्पण गर्नको निम्ति हामी गाडीधुरा, पङ्खाबारी अनि लङभ्यूका सम्पूर्ण भूतपूर्व सैनिकहरू एकत्रित भएर आज शहीद दुर्गा मल्लको शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गर्न हामी आएका छौँ। धन्यवाद।
अरू के छ? अरू के छ भन्नु?
के लाग्छ तपाईँहरूलाई? तपाईँहरू भूतपूर्व सैनिक सङ्गठनको सदस्यहरू हुनुहुन्छ, देशमा प्री इन्डिपेन्डेन्ट जुन गोर्खा अथवा नेपाली भाषीहरूले जुन योगदान दिएको थियो, इन्डिपेन्डेन्ट आफ्टर इन्डिपेन्डेन्ट पछि त्यो योगदानको उचित मूल्याङ्कन भएको छ कि छैन जस्तो लाग्छ तपाईँहरूलाई?
आज मलाई यस्तो लाग्छ कि शहीद दुर्गा मल्लको जुन चाहिँ शालिग छ, हाम्रो पहिचानको निम्ति उहाँको शालिग नै काफी छ। उहाँको शालिगलाई हेर्दा नै आज हाम्रो चाहिँ छाती चाहिँ चौडादार भएको जस्तो मलाई आभास भएको छ। किनभने उहाँहरूको जुन चाहिँ योगदान छ, उहाँहरूको जुन चाहिँ बलिदान छ, बलिदानले गर्दा नै आजसम्म हामी बाँच्न सकेका छौँ। नत्र भने आज हामीले त्यो जुन चाहिँ देश सरकारबाट जुन प्रकारको योगदान पाउने थियौँ त्यो आज हामीले सायद पाउँदैन थियौँ होला। उहाँहरूको योगदान नै हाम्रो निम्ति आज हामी सुरक्षित छौँ जस्तो लाग्छ मलाई।
एउटा कुरा नि, नेसनल एजुकेसन
अब उहाँलाई बोल्नु
साथै
पालै पिलो बोल्छु, पालै पिलो बोल्छु, होइन पालै पिलो बोल्नु।
ठिकै छ, भ्याउँछ यसले, भ्याउँछ भ्याउँछ।
तपाईँले अब उहाँलाई क्वेसन
उहाँले बोल्नु
ल ल।
यहाँ त म होइन एकजनाले मात्रै बोलेको राम्रो हुँदैन भनेको नि।
जीवन दालाई दिनु होइन, कन्टिन्यू गर्नु, कन्टिन्यू गर्नु।
खै म बोल्छु, म बोल्छु।
त्यो पक्रेर गरौँ ल, यस्तो क्लिप छ कि।
अलिक अलिक मजा हाल्नुहोस् ल,
हुन्छ यतिको
सबै एकजना मात्रै क्या राम्रो हुँदैन भन्नु खोजेको मैले चाहिँ।
सोध्नुहोस् अब।
मेजर दुर्गा मल्लज्यूले त देशको निम्ति आफ्नो जीवनको आहुति दिनुभयो है, र उहाँले हाम्रो गोर्खालाई चिनाउने प्रयास गर्नुभयो, देशवासीले चिनाउनु भयो। तर उहाँलाई चिनाउनुको निम्ति तपाईँहरूको तर्फबाट के कस्तो अग्रसर हुन्छ? किनभने हामीले प्रायः जस्तो हाम्रो जुन क्षेत्रको स्कुलतिर पनि पाठ्यक्रमतिर पनि त्यति बेसी देख्दैनौँ उहाँको बारेमा। जब उहाँको पाठ्यक्रममा हामीले पढ्नु पाएन, देख्नु पाएन भने उहाँलाई हाम्रो आउने जो भावी पिँढीले कसरी चिन्ने, उहाँ को हो भनेर यो दिशामा तपाईँहरूले के काम गर्नुहुँदैछ?
नमस्कार, सर्वप्रथम म मौसम छेत्री। अनि हजुरलाई यो सोसियल मिडियाको थ्रु म के जानकारी दिन चाहन्छु भने आज शहीद मेजर दुर्गा मल्लज्यूको आज जो बलिदान दिवस छ, यसको उपलक्ष्यमा आज जो कार्यक्रम भइरहेको छ, हजुरलाई म के जानकारी गराउन चाहन्छु भने खालि अब हाम्रो दुर्गा मल्लज्यूले मात्रै बलिदान दिएर गोर्खाली चिनेको होइन, अरू पनि धेरै हाम्रो गोर्खालीहरूले बलिदान दिएको छ। तर हामीले चाहिँ जो हामीले बलिदान दिएको छौँ त्यो हिसाबले हामीले न्याय पाएको छैनौँ सायद। अनि तपाईँले भन्नुभयो पाठ्यक्रममा यो विषय चाहिँ सामेल गर्नुपर्ने हो, किनभने अब आउँदो पिँढी Gen Z, Gen Alpha, Gen X यिनीहरूले चाहिँ अब सायद चिन्नु सक्दैन होला भन्ने चाहिँ एउटा हाम्रो चाहिँ उयो छ, विचार छ। अनि आउँदो दिनहरूमा चाहिँ यो पाठ्यक्रममा सामेल हुनु जरुरी छ, मलाई चाहिँ त्यस्तो लाग्छ। धन्यवाद।
यहाँको प्रश्नको अझै म अझै स्पष्टीकरण दिन चाहन्छु ल।
अलिक अलिक मजाले हाल्नुहोस्, तपाईँ बिचमा आउनुहोस्। अब
यहाँ
प्रश्नलाई गर्नुहोस् ल।
होइन, यो प्रश्न एउटा यही हो कि
हजुर,
यसै क्रममा भन्दै भन्दै
प्री इन्डिपेन्डेन्ट मुभमेन्टमा जुन गोर्खाहरूले जुन योगदान दियो, अहिलेसम्म हामीले रिसर्च अनुसार 22 जनाको नाम आएको छ होइन। दलबहादुर गिरीदेखि लिएर दुर्गा मल्लदेखि शहीद सावित्री नेनी, लक्ष्मण लिम्बू, हेलेन दिदीहरू लगायत होइन 22 जनाको नाम आएको। तर अहिलेसम्म पनि हाम्रो कुनै सिलेबसमा एक प्यारा, एक च्याप्टर होइन, एक प्यारासम्म पनि नाम छैन।
गर्दाखेरि चाहिँ हामी कतिवटा ठाउँमा चाहिँ हाम्रा अब आउने जेनेरेसनहरूले चाहिँ आफूले आफैलाई चिनाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि देशको एनइपी नेसनल एजुकेसन पोलिसीले पनि त्यो कुरालाई एडप्ट गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो कि हुन्थेन, त्यसलाई त्यो प्रति तपाईँहरूको के छ धारणा भन्नु चाहेको?
विशेष गरेर यहाँको यो विचारलाई है हामी सम्मानस्वरूप स्वीकार गर्दै हामी चाहिँ के भन्न चाहन्छौँ भने विशेष अब हाम्रो यो जुन स्वतन्त्र सङ्ग्रामीहरू जति पनि यहाँले सेनानीहरूको नाम लिनुभयो, यो चाहिँ स्वतन्त्र हुनुको लागि नै, भारत स्वतन्त्र हुनुको लागि नै लडिएको फाइटरहरू हो उहाँहरू चाहिँ। त्यसो उसले गर्दा चाहिँ जब भारत आजाद भयो, आजाद हुँदा चाहिँ यो कुराहरूलाई अहिलेसम्म सायद हाम्रो गोर्खा समाजमा भनौँ, गोर्खा समाजलाई यो कुराहरू दर्शाउने कुनै यस्तो खालके कार्यक्रमहरू भएको छैन। त्यस उसले गर्दा चाहिँ अबको जुन पिँढीहरू जस्तै हामी भूतपूर्व एसोसिएसनहरू होइन यसरी एकत्रित भएर आज हामी यही नै सन्देश उहाँहरूलाई दिन चाहन्छु कि हामीले हाम्रो जुन फाइटरहरू छ होइन, जस्तै हाम्रो मेजर शहीद दुर्गा मल्लज्यू भयो, दलबहादुर सावित्री देवी जस्तो फाइटरहरू थियो, स्वतन्त्र सेनानीमा उहाँहरूको योगदान एकदमै ठुलो योगदान थियो नि त। तर आज हामीले उहाँहरूलाई हाम्रो इतिहासमा नडराउनुको कारण चाहिँ सायद हाम्रो भारतको जुन के भन्छ त्यो अब संविधान भनौँ, संविधानमा पनि हामीलाई अब राम्रोसँगले उहाँहरूले यो कुरोमा लिएको छैन। त्यसोले गर्दा चाहिँ हामी चाहिँ के चाहन्छौँ भने, हामी के सन्देश दिन चाहन्छौँ भने चाहिँ स्वतन्त्र सेनानीमा जति पनि हाम्रो गोर्खा कम्युनिटीबाट, समाजबाट जति पनि हाम्रो वीर योद्धाहरूले योगदान दिएको थियो उहाँहरूको कदर होस्, इतिहासले उहाँहरूलाई जानोस्। हाम्रो जेनजी जेड अल्फाहरूले पनि अबको दिनहरूमा उहाँहरूको हिस्ट्रीहरू पढ्नु पाओस् भन्ने चाहिँ हाम्रो यो एउटा चाहना हो। र यहाँहरूलाई यो कुरो चाहिँ हाम्रो मिडिया मार्फत पनि आउँदो जेनेरेसनलाई सन्देश जाओस् भन्ने हाम्रो यो एउटा शुभकामना पनि हो।
अच्छा, यसको निम्ति तपाईँहरूले वर्षमा एकपल्ट बलिदान दिवस त मनाइ नै राख्नुभएको छ है उहाँको सम्झनामा। योदेखि अलावा अरू तपाईँले के चाहिँ गर्नुहुँदैछ? यो मतलब जुन कुरो तपाईँले भन्नुहुँदैछ है, यो चाहिँ होस् भनेर त होस् भनेर मात्रै भएन नि त होइन, यसको लागि त काम गर्नु पऱ्यो नि त।
के कार्यक्रमहरू छन्?
केही गर्नुहुँदैछ कि अथवा गर्ने योजनाहरू बनाउनु हुँदैछ कि?
अब आज हामी यो विषय लिएर अब हामी नवदीप परिवारसँग हाम्रो यो गाडीधुरा भूतपूर्व सैनिक सङ्गठन जोडेको छौँ। उहाँहरूलाई हामी हातोमालो गरेर यसरी उहाँहरूलाई सहयोग गरेर हामीले आज यसरी समाजमा आउने दिनहरूमा हामीले यो कार्यक्रमहरू अझ भव्य र सभ्य रूपमा मनाएर होइन जनादेशमा हामी यो सन्देश पुगेर चाहिँ हामी उहाँहरूलाई सन्देश दिन चाहन्छौँ। हामीले हाम्रो स्वतन्त्र सेनानीहरूलाई कहिले भुलिनु हुँदैन भन्ने हाम्रो चाहना राख्दै हामीले यसरी हातेमालो गरेर यो कार्यक्रमहरूलाई अझ भव्य र सभ्य अनि सफल बनाउने चाहिँ हाम्रो चाहना छ। यो मात्रै नभएर हामी हाम्रो यो क्षेत्रको जति पनि भूतपूर्व सैनिकहरू छ, हामीलाई धेरै कुराहरूको सहुलियतहरू छ, तर आज हामी यसरी एकट्ठा भएका छैनौँ, जसले गर्दा हामीलाई कतिवटा कुराहरूमा कार्यक्रमहरू गर्न हामीलाई असमर्थ छौँ। र आज हामीलाई एउटा सुनौलो मौका पनि दिएको छ। आज हामी फर्स्ट टाइम सायद यो कार्यक्रमको माध्यमद्वारा नै यसरी जोडेर आज मिडिया अगाडि आएर हामीले यो कुराहरू तपाईँहरू समक्ष राखिरहेको छौँ। किन भन्दा हामीलाई विशेष हाम्रो जुन सहुलियतहरू छ भूतपूर्व सैनिकहरूलाई जुन सरकारले दिइरहेको छ त्यसको हामीले सदुपयोग उपयोग सही ढङ्गमा गर्नु पाएको छैन। किन गर्नु पाएको छैन भन्दा चाहिँ आज हामी विशेष गरेर नजदिकको जुन हामी भूतपूर्व सैनिकहरू छ एकअर्कामा तालमेल छैन, हाम्रो कतिवटा कार्यक्रम हामी गर्नु सक्दिनँ, त्यसले गर्दा चाहिँ हामीलाई यो असुविधाहरू भइरहेको छ। र हामी जोडिएर चाहिँ आउँदो दिनमा यो कार्यक्रमलाई अझै राम्रो बनाउने कोसिस गर्दै चाहिँ हामी यहाँहरूलाई सन्देश दिन चाहन्छौँ। हस्, हुन्छ।